शिक्षा मन्त्री महावीर पुनले जेनजीलाई भने एकजुट हुनुहोस्, देश सङ्कटमा छ, नोक्सान हुन सक्छ। यी हुन् शिक्षा मन्त्री महावीर पुन। शालीन शैलीका महावीर पुन एकपछि अर्को काम गरेर चर्चामा छन्। उनले आज जेनजीलाई विभिन्न बुँदामा विभिन्न आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, राष्ट्रिय हितका लागि गुटबन्दी र खुट्टा तानातान गरेर फाइदा होइन, झनै नोक्सान हुन्छ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा देश विकास र सार्वभौम सत्ताको रक्षाका लागि गुटबन्दी नगरौँ भन्ने मेरो अनुरोध जेनजी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीलाई अनुरोध छ। गुटबन्दी र खुट्टा तानातान गर्यो भने कसलाई फाइदा हुने रहेछ भन्ने कुरा तलको इतिहासको पानाबाट पनि सिक्यौँ। नम्बर 1, नाबालक राजा रणबहादुर शाहको प्रतिनिधि कसले गर्ने भनेर सुरु भएको गुटबन्दी र खुट्टा तानातान गिरवाण युद्ध विक्रम र राजेन्द्र विक्रम शाहको पालासम्म आइपुग्दा चरम बिन्दुमा पुगिसकेको थियो। त्यसैको परिणामस्वरूप नेपाली जनताले 104 वर्षसम्म निरङ्कुश राणातन्त्र बेहोर्नु पर्यो। नम्बर 2, राणातन्त्र सुरु भएपछि प्रधानमन्त्री वीर शमशेरकै पालादेखि गुटबन्दी सुरु भयो। उनीहरूले राणा खलकलाई नै क वर्ग, ख वर्ग, ग वर्गका राणाहरूमा वर्गीकरण गरेर गुटबन्दी सुरु गरे र त्यसले एउटा गुटले अर्को गुटको खुट्टा तानातान गरे। त्यसरी उनीहरू कमजोर भएर 2007 सालमा जनक्रान्तिद्वारा हटाइए। नम्बर 3, 2007 सालमा प्रजातन्त्रको घोषणा भए पनि 2015 सालसम्म संसदीय चुनाव हुन सकेन। त्यसको खास कारण त्यति बेला जन्मेका र जन्मदै गरेका राजनीतिक दलहरूको बीचमा खुट्टा तानातान भयो। फलस्वरूप राजा महेन्द्रले चुनाव नगराउन आलटाल गर्ने आधार पाए। अनि धेरै ढिलो भए पनि 2015 सालमा आम चुनाव गरेर गठन भएको बहुमतको सरकारलाई विघटन गरेर पञ्चायती व्यवस्था बनाउने अवसर पाए। त्यो अवसरको सिर्जना त्यति बेलाको राजनीतिक समूह बीचको गुटबन्दी र खुट्टा तानातानको प्रवृत्तिले सिर्जना गरेको थियो। नम्बर 4, 2017 सालदेखि 2046 सालसम्मको इतिहास हेर्ने हो भने पञ्चायती शासनभित्र राजनीतिक दलहरू नभए पनि विभिन्न गुटहरू थिए। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द गुट, मरिचमान सिंह गुट जस्ता धेरै गुटहरू थिए र आपसमा खुट्टा तानातान गर्थे। अनि राजखलकभित्र पनि भूमिगत गिरोह भनेर चिनिने गुटहरू थिए र राजा वीरेन्द्रको कदमलाई असफल पार्ने चालबाजी खेल्थे। त्यही कारणले गर्दा पञ्चायती व्यवस्था कमजोर भयो र 2046 सालको आन्दोलनमा ढल्यो। नम्बर 5, 2046 सालदेखि 2042 सालसम्मको अचानक विस्फोटन भएको जेनजी आन्दोलन सुरु भएको दिनसम्मको इतिहास निष्पक्ष भएर विश्लेषण गरौँ र गर्नुहोस्। लोकतन्त्र आएपछि जेनजी आन्दोलन सुरु हुँदासम्म राजनीतिक पार्टीहरूबीच चरम आन्तरिक गुटबन्दी र खुट्टा तानतान भएको कुरा सबलाई थाहा छ। त्यसैको परिणामस्वरूप जेनजीहरू र आम जनताहरू मिलेर विस्फोटन स्वरूप आन्दोलन गरेको हो। आन्दोलन जेनजीहरूले सुरुवात गरेको भए तापनि आम जनताले सहयोग गरेका छन् कि भन्ने, किनभने जनता चरम भ्रष्टाचार र राजनीतिक गुटबन्दीले गर्दा देश बर्बाद भयो भनेर देख्न नसकेर चरम आक्रोशित भएका थिए। नम्बर 6, यो माथिको इतिहास हेरेर जेनजीहरूले पाठ सिक्न अनुरोध छ। तपाईँहरूको राजनीतिक सङ्गठन छैन। तपाईँहरूले देशमा सुशासन ल्याउन चाहनुहुन्छ र भ्रष्टाचार निर्मूल पार्न चाहनुहुन्छ अनि तपाईँहरूले नेपाललाई एउटा समृद्ध देश बनाउने सपना देख्नु भएको छ। यो सपना पुरा गर्नका लागि तपाईँहरूमा एकताको अत्यन्तै खाँचो देखेको छु, किनभने तपाईँहरू बीचमा पनि गुटबन्दी र खुट्टा तानातान गर्ने प्रवृत्ति हाबी हुँदैछ। मातृभूमिको अस्तित्वका लागि म विनम्र अनुरोध गर्दैछु, नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोऱ्याउनुहोस्। धन्यवाद महावीर पुन भनेर स्टाटस लेखेका हुन्।